एकदम जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्तेले भन्न चाहन्छु। म कुङ्गा शेर्पा अहिले बेलुकाको यो भोजन खुवाउनुको लागि चाहिँ रिमा सेवा समाजमा आइपुगेको छौँ र आजको यो जुन खानाको लागि चाहिँ हाम्रो मनकारी दाई मिस्टर वेजुले चाहिँ कुनै ठाउँमा खाना खुवाइदिनुहोस् भनेर रु 10,000 ममार्फत पठाउनु भएको थियो र त्यही सहयोग रकम लिएर चाहिँ अहिले रिमा सेवामा रहेका बुबा आमालाई भोजन दान गर्नको लागि यहाँ आइपुगेको छौँ। यो रु 10,000 रुपियाँ चाहिँ यो चाहिँ हाम्रो मिस्टर वेजु तर्फबाट।
यस्तै धन्यवाद उहाँलाई। यसरी सहयोगी मन, यस्तो सेवाको भाव उहाँको बढेर जाउन् र भगवान्ले रक्षा गरून्। यहाँ आउनुभएका सम्पूर्ण बुवा आमा नानी बाबुहरूको आशीर्वादले हजुरको सम्पूर्ण परिवारलाई कल्याण होस्, जय होस् भन्न चाहन्छु र भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अनि आज यसरी सहयोग पठाइदिनु भएकोमा मिस्टर वेजुको सम्पूर्ण फ्यामिलीलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूको जीवनमा सधैँ सुख शान्ति मिलेर होस् र चिताएको कुराहरू पनि सबै पुरा भएर जाओस् भन्दै अब चाहिँ हामी खाना खुवाउँछौँ बुबा आमाहरूलाई।
हजुर। हुन्छ त भनेर आएको नि।
गाउँ कहाँ तपाईँको?
उता गान्तोक सिक्किम। हजुर।
यामाताई। यामाताई।
भयो, भयो। खाना खाऊ।
नयाँ अस्ति भर्खर यो चुनखेल दाम्चाबाट लिएर आएको। आफ्नो सम्पत्ति भयो भने एउटा नागरिकता सुद्धा पनि छैन, होइन? केही पनि छैन, मान्छे त्यति भुका। बुढा त बिचरा जुम्राले खाएर मरेको अरे ओछ्यानमा। अस्ति एक महिना अगाडि मात्रै अरे। जुम्रैले खाएर मरेको अरे। अब अहिले त हाँस्न बोल्न चाहिँ थाल्नुभयो, कस्तो कसैसँग बोल्ने छैन, कस्तो थियो अहिले।
अस्ति तपाईँहरू उधारको लागि के एकजना आमा देखाइरहनु भएको छ, उहाँ नै हो?
हो, कोही आमा त हो नि, कस्तो हुनुहुन्थ्यो, आउनै मान्नु भएको थिएन नि, बल्ल बल्ल ल्याएको अहिले हेर्नु न। गएर भाउजूले के अरे खाना दिने बेलामा नि कुर्ते बाँधेर भन्छ जम्मै।
सिक्रीले बाँधेर
सिक्रीले बाँधेर। त्यो हिँड्ने नि त फेरि।
मलाई पुलिसहरूले बाटोमा देखाएर झन् त्यसरी बोकेर हिँड्ने। मलाई हेर्छ दुईवटा घर छ नि।
जस अब यहाँ राम्रो ठाउँमा बस्नु पायो नि है, खुसी हुनुहुन्छ?
आफ्नै जमिन पर्छ त, आफ्नै कोखबाट, आफ्नै घरमा भन्दा बढी।
हो नि।
राम्रो छ, बस्नु खानु राम्रो छ, आराम छ।
त्यसो भए राम्रोसँग बस्नु ल।